भन्दा भन्दै पनि, भन्दा भन्दै पनि, भन्दा भन्दै पनि हामी आफ्नो जुन ह्याबिट छ हैन, त्यो ह्याबिटतिर हामी गइरहेका हुन्छौँ, पुरानै हामी बानीतिर प्रवेश गरिरहेका हुन्छौँ। एकपटक एउटा बिरालो घुम्दै घुम्दै राष्ट्रपति भवनमा पसेछ है, के राष्ट्रपति भवनमा प्रवेश गरेछ, ठिक छ। अहो हेर कान ठडा भएका, आज त कहानी आउने भयो, सधैँ ट्रेनिङ ट्रेनिङ भनेर है, कान कति ठाडा भएका। ओके ठिकै छ, ठाडो पनि हुनैपर्छ, कहानी मिठै लाग्छ है। के बिरालो राष्ट्रपति भवनमा पसेछ अनि यो कुरा सबै बिरालो समाजलाई खबर भएछ है, सबै बिरालो समाजलाई, बिरालोहरूलाई खबर भएछ कि हामी मध्येबाट एकजना एउटा बिरालो राष्ट्रपति भवनमा प्रवेश गरेछ है। यसको खबर भयो, सबैलाई क्युरियोसिटी बढ्ने भयो है, ओहो राष्ट्रपति भवनमा के होला कस्तो होला है, बडो जिज्ञासा भयो। कुनाकानीमा मुसा मारी राबानी है, राष्ट्रपति भवनमा प्रवेश गर्यो भनेपछि के भयो होला भनेर सबैलाई जिज्ञासा भयो। सबैले घेरेछन् र सोधेछन्, भाइ राष्ट्रपति भवनमा प्रवेश गर्यो, के देख्यो, कस्तो थियो, सोधे है। अनि बिरालोले भन्दैछ एकदम भयङ्कर ठुलो आलिशान बिल्डिङनुमा केही थियो, अनि अरू ए फुल बगैँचा यताउता गजब, अनि अरू भित्र पसेको चारैतिर ठुला ठुला सोफा अलमारी यस्तो यस्तो, अरू। अब त्यहाँ पुगिसकेपछि अरू त मलाई केही थाहा भएन, बाँकी त्यो सोफाको तल एउटा मुसा थियो, मेरो ध्यान चाहिँ त्यतातिर गयो है। यस्तै अब राष्ट्रपति भवनमा पसे पनि, जति ठुला बिल्डिङ देखे पनि, जति जे देखे पनि उसको ध्यान त लाग्यो भने कहाँ मुसोमा नै भयो। त सोफामाथि को थियो, राजा बसेको थियो कि को बसेको थियो उसलाई मतलब भएन, उसको ध्यान भनेको केवल त्यो मुसोमाथि नै गयो। यस्तै हुन्छ कहिलेकाहीँ है, जति भने पनि फेरि त्यही पुरानै बानी लाग्यो भने घिउ खाने भने जस्तो। सफलताको लागि अलिकति जिद्द पनि चाहिन्छ है, मन लाग्दैन सहज रूपमा, लागिरहनुपर्छ। This is the process to get success. जीविकाको लागि त्यति धेरै कष्ट गर्नु पर्दैन, खामुखा हामी बेकारमा झगडा गरेर बस्छौँ, जीविकाको लागि के झगडा गरेर बस्छौँ, केही सफलताको लागि तपाईँले अलिकति प्रयत्न गर्नुपर्ने हुन्छ, लागिरहनु पर्ने हुन्छ।